नराम्रो गर्नुभएको थियो। म तिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हजुरहरूले चाहिँ एउटा साइडको मात्रै स्टोरी सुनेर, एउटा मान्छेले भनेको अनुसार मात्रै सुनेर पढेर कसरी एउटा मान्छेलाई जज गर्न सक्नुहुन्छ, कसरी मलाई नराम्रो बनाउन सक्नुहुन्छ? हजुरहरूलाई के थाहा छ मेरो लाइफको बारेमा, रियालिटी के भइरहेको छ?
म फेरि पनि यहाँहरूको माझ आज उपस्थित भइसकेको छु। आज एउटा महत्त्वपूर्ण एउटा जुन खबर मैले पाएको छु र मैले देखेको पनि छु र आज त्यसको विषयमा अलिकति बोल्न मन लाग्यो। म आज धेरै बोल्दिनँ, अलिकति बोल्छु। विषय के हो भने केही दिनदेखि अर्थात् केही दिन यता र आजसम्मको घटना या आजसम्मको दिनमा आफ्नै श्रीमानले आफ्नो श्रीमतीलाई युरोप कन्ट्री पठाउँछ, अर्थात् युएसए हो। जुन आफ्नो श्रीमानले आफ्नो श्रीमतीलाई लाखौँ खर्च गरेर आफ्नो परिवारको लागि सोचेर उनीहरू टाढा हुन्छन् र घर सल्लाह अनुसार नै उनीहरू गएको हुन्छन्। तर आज तिनै श्रीमतीले आफ्नो श्रीमानलाई धोका दिएको छ भन्ने कुराहरू आज यतिखेर भने सामाजिक सञ्जालमा छतछुल्ल भएको छ। म चाहिँ के यो विषयमा के एउटा गम्भीर कुराहरू गर्न गइरहेको छु। कुनै पनि नारी, कुनै पनि महिला विदेश जान्छ आफ्नो घर छोडेर, तर त्यहाँ गइसकेपछि ऊ आफ्नो एउटा एक्लोपन महसुस गरेको हुन्छ र उसलाई कुनै बेलामा गाह्रो महसुस भएको हुन्छ र त्यहाँ कोही सबैजना सहयोगी मनहरू पनि हुँदैनन् हो। त्यसै क्रममा केही अन्य देशको व्यक्तिसँग उनको सम्बन्ध साथी रह्यो र एउटै कलेजमा पढ्ने र उनलाई कलेज फी तिर नपुगेर उनले केही रकम साथीसँग लिएको मात्र हो, अरू कुरा केही पनि होइन। यसमा कुनै नाना थरी कुराहरू कसैले पनि गर्न हुँदैन। कुनै एउटा महिलाले आफ्नो साथी सम्झेर या केटा होस् या केटी होस् उसँग केही पैसाहरू लिन्छ भने यो होइन कि उसँग नै सम्बन्ध राख्ने र रिलेसनमा बस्ने र एउटै सँगै बस्ने, त्यो कदापि पनि हुन सक्दैन होला। 100%मा 10% कसैले गर्लान्, तर 90% भने कसैले त्यस्तो गर्दैन। त्यसै पनि तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यसको विषयमा तल कमेन्टमा लेख्नुहोला। म आज तपाईँहरूको माझ उपस्थित भइसकेको छु। मैले यो धेरै
नराम्रो गर्नुभएको थियो। म तिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हजुरहरूले चाहिँ एउटा साइडको मात्रै स्टोरी सुनेर, एउटा मान्छेले भनेको अनुसार मात्रै सुनेर पढेर कसरी एउटा मान्छेलाई जज गर्न सक्नुहुन्छ, कसरी मलाई नराम्रो बनाउन सक्नुहुन्छ? हजुरहरूलाई के थाहा छ मेरो लाइफको बारेमा, रियालिटी के भइरहेको छ?
म फेरि पनि यहाँहरूको माझ आज उपस्थित भइसकेको छु। आज एउटा महत्त्वपूर्ण एउटा जुन खबर मैले पाएको छु र मैले देखेको पनि छु र आज त्यसको विषयमा अलिकति बोल्न मन लाग्यो। म आज धेरै बोल्दिनँ, अलिकति बोल्छु। विषय के हो भने केही दिनदेखि अर्थात् केही दिन यता र आजसम्मको घटना या आजसम्मको दिनमा आफ्नै श्रीमानले आफ्नो श्रीमतीलाई युरोप कन्ट्री पठाउँछ, अर्थात् युएसए हो। जुन आफ्नो श्रीमानले आफ्नो श्रीमतीलाई लाखौँ खर्च गरेर आफ्नो परिवारको लागि सोचेर उनीहरू टाढा हुन्छन् र घर सल्लाह अनुसार नै उनीहरू गएको हुन्छन्। तर आज तिनै श्रीमतीले आफ्नो श्रीमानलाई धोका दिएको छ भन्ने कुराहरू आज यतिखेर भने सामाजिक सञ्जालमा छतछुल्ल भएको छ। म चाहिँ के यो विषयमा के एउटा गम्भीर कुराहरू गर्न गइरहेको छु। कुनै पनि नारी, कुनै पनि महिला विदेश जान्छ आफ्नो घर छोडेर, तर त्यहाँ गइसकेपछि ऊ आफ्नो एउटा एक्लोपन महसुस गरेको हुन्छ र उसलाई कुनै बेलामा गाह्रो महसुस भएको हुन्छ र त्यहाँ कोही सबैजना सहयोगी मनहरू पनि हुँदैनन् हो। त्यसै क्रममा केही अन्य देशको व्यक्तिसँग उनको सम्बन्ध साथी रह्यो र एउटै कलेजमा पढ्ने र उनलाई कलेज फी तिर नपुगेर उनले केही रकम साथीसँग लिएको मात्र हो, अरू कुरा केही पनि होइन। यसमा कुनै नाना थरी कुराहरू कसैले पनि गर्न हुँदैन। कुनै एउटा महिलाले आफ्नो साथी सम्झेर या केटा होस् या केटी होस् उसँग केही पैसाहरू लिन्छ भने यो होइन कि उसँग नै सम्बन्ध राख्ने र रिलेसनमा बस्ने र एउटै सँगै बस्ने, त्यो कदापि पनि हुन सक्दैन होला। 100%मा 10% कसैले गर्लान्, तर 90% भने कसैले त्यस्तो गर्दैन। दर्शकवृन्द, तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यसको विषयमा तल कमेन्टमा लेख्नुहोला। म आज तपाईँहरूको माझ उपस्थित भइसकेको छु। मैले यो धेरै।
चाहिँ हाम्रो एउटा नेपालको एकदमै ठुलो सेलिब्रेटी, ठुलो सेलिब्रेटी, एकदमै सेलिब्रेटी भन्दा पनि सिङ्गर उहाँ होइन, एकदमै धेरै उहाँको नि यस्तै यस्तै काण्ड आएको थियो नि त पहिला। सो उहाँले चाहिँ एउटा के लेख्नु भएको छ भने कमेन्ट लेख्नु भएको थियो, त्यो देखाएको थियो, त्यो कमेन्टमै गरेर हेरेको त होइन मैले, तर यस्तो ट्रोलहरूतिर देखाएको थियो होइन, मिमहरूतिर मान्छेहरूले बनाएको थिए। त्यसमा के भन्नुभएको छ उहाँले, यदि केटा मान्छेले माया गर्छ भने पागल नै म्याड नै भए पनि यतिसम्म चाहिँ गर्दैन अरे। अनि तिमीले चाहिँ कतिसम्म गर्यौ त्यो मान्छेलाई भन त? अस्ट्रेलियामा बस्ने तिम्रो एक्स बुढालाई कतिसम्म गर्यौ तिमीले, त्यो सोचेको छौ? आफ्नो आङको चाहिँ पहिला भैँसी पनि नदेख्ने, अरूको आङको चाहिँ त्यो क्या क्या छ जुम्रा भनेर खोज्दै हिँड्ने तिमी?
योगेन्द्र भाट र रश्मि पनेरुको विषयले यति बेला सामाजिक सञ्जालमा बहस नै सुरु भएको छ। यो कुरा तपाईहरूलाई थाहा नै छ। तर यस विषयमा यति बेला गायिका एलिना चौहान पनि तानिएकी छन्। उनले चर्चित टिकटकर शबनम राईको एउटा भिडियोमा गरेको कमेन्टले यति बेला उनलाई विवादमा तानेको छ। उनले त्यहाँ गरेको कमेन्ट यस्तो थियो, माया गर्ने केटाले आफू म्याड हुँदा नि त्यो लेभलसम्म बोल्न सक्दैन, बाँकी भगवान जानुन्। उनले यस्तो कमेन्ट गरेपछि यति बेला सामाजिक सञ्जालमा उनले गरेको कमेन्टलाई लिएर चर्चा र परिचर्चा सुरु भएको छ। कतिपयले उनलाई रश्मि जस्तै क्याटेगोरीको भएकोले उनले यस्तो कमेन्ट लेखेको बताएका छन् भने कतिपयले निकै सङ्घर्षशील नारी हुन् भन्दै तारिफ समेत गरेका छन्। त्यसै विषयमा हिजो चर्चित युट्युबर तथा टिकटकर विक्रम फुयालले नेपालको महान गायिका एलिनाले गरेको कमेन्ट आफू त्यस्तै क्याटेगोरीको भएर गरेको भनेर उनले एउटा अभिव्यक्ति दिएका थिए, जसमा एलिनाले आज त्यसको रिप्लाई फर्काएकी छन्। उनले एउटा भिडियो बनाएर केटा मान्छे सबै ठूला हुन्छन्, रश्मिलाई नेपाल बोलाएर योगेन्द्रलाई उसले जे जे सजाय दिन्छ दिन लाउँ भन्दै एग्रेसिभ भएर एउटा अभिव्यक्ति दिएकी छिन्, जुन भिडियो तपाईँले हेर्न सक्नुहुन्छ, जहाँ उनले यस्तो भनेकी छन्।
मबाट चाहिँ ठुलो गल्ती भएछ है, मैले त कमेन्टमा लेखिहालेँ। अब त्यो बोली फिर्ता लिन पर्यो, गल्ती भएपछि त माफी माग्नु पर्यो, त्यही भएर मैले यो भिडियो बनाएको। खासमा भन्नुपर्दा चाहिँ साँच्ची नै त्यति गल्ती भएपछि त अब त्यति भनिहाल्छ नि केटाले होइन। अब अझै धेरै काट्छ मार्छ सबै कुरा गर्न पाउँछ नि, त्यति गरिसकेपछि त मार्न पाइहाल्छ नि। त्यही भएर अब म पनि तपाईँहरूलाई सघाउँछु, त्यो बहिनीलाई छिटोभन्दा छिटो नेपाल ल्याएर त्यो भाइलाई यत्रो लामो खुकुरी धारिलो खुकुरी ल्याएर चाहिँ अनि त्यस पछाडि त्यो भाइलाई ल भाइ तिम्रो न्याय भयो भनेर चाहिँ त्यो भाइलाई जिम्मा लाउँदाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ म त्यो भाइको साथमा छु। अनि त्यस पछाडि त्यो भाइले केही प्रमाण दिनु पर्दैन, केही प्रमाण दिनु पर्दैन, उसको आँखाले बोलिसकेको छ, प्रमाण दिनु पर्दैन उसको, एकदमै उसले भनिसक्यो नि त, भनेपछि त पत्याउँछौँ नि हामी, किन प्रमाण चाहियो र? प्रमाण चाहिँदैन नि त हामीलाई। उसले भन्यो हो, त्यसो भए त्यो लागेकै हो, उसले भन्यो त्यो लागेकै हो। अनि जति पनि नेपाली दिदीबहिनीहरू दिनमा चारवटा पाँचवटा हत्या भइरहेछ नि, सबै अपराधी हुन् क्या त्यो केटीहरू, सबै अपराधी हुन्, तिनीहरू मर्नै पर्थ्यो। किनभने त्यत्तिकै त बुढाहरूले मार्दैनन् नि त, त्यत्तिकै त त्यो केटाहरू त्यो लेभलसम्मको फ्रस्ट्रेट त भएनन् नि त, त्यत्तिकै मार्छन् त केटीहरू, मार्दैनन्। उनीहरूले केही न केही गरे होला र त मारे होला। म कस्तो गलत रहेछु क्या, म अति नै फेमिनिस्ट भएछु। I'm so sorry दाजुभाइहरू, जय पुरुष है, आजदेखि जय पुरुष।
उनको उक्त भिडियोमा धेरैले नेगेटिभ कमेन्ट गरेका।